उल्टा भयो, उल्टा भयो।
झन्डा चाहिँ नफुकेर नयाँ चाहिँ छैन, अलिक पुरानै छ है। 3 घन्टा दिएको है।
त्यता हेर्नुहोस् है।
बधाई छ, मिलेर काम गर्नुपर्छ है।
तपाईँ गोजमुमोबाट आज गोर्खा प्रजातन्त्री मोर्चामा सामेल हुनु भएको छ, यसको मुख्य कारण के हो थियो आउनु कारण? अन्त तपाईँ कुन पदमा हुनुहुन्थ्यो त्यस समष्टिगत?
र आज हुन त म धेरै केही बोल्न चाहन्न। आज हुन त हो म गोर्खा जनमुक्ति मोर्चाको एउटा समष्टि एउटा जोइन्ट सेक्रेटरी र सर्वप्रथम म आज मेरो आफ्नो एउटा यस भ्यालीको भूमिपुत्र र आज अरूको दुःख नै आफ्नो दुःख हो भन्ने भावना लिएर आउनुभएका हाम्रा यस प्रजातान्त्रिक मोर्चाका प्रार्थी नवल बम्जनको सोचलाई हामीले शिरउपर राखेर आउँदो दिनहरूमा उहाँहरूले एकदमै राम्रो काम गर्छ भन्ने एउटा हामीले सोच लिएर आएका छौँ। हुन चाहिँ म कुनै पार्टीलाई दोषाउन चाहन्न। हामी समरिक पानी अप्पर शाखाबाट हामी आएका छौँ। यसमा कुनै स्वार्थ भावना लिएर आएका छैनौँ, ताकि आउँदो दिनमा नवल बम्जनज्यूले राम्रो काम गर्छ भन्ने हेतुले हामी एउटा निस्वार्थ भावले उहाँलाई उहाँको जुन चाहिँ भावनालाई शिरउपर राखेर हामी काम गर्छ भन्ने म समर्थन हामीले जनाएका छौँ। हामी कसै चिन्दैनौँ, हामी पार्टीका झन्डा एउटा हामीले ग्रहण गरिसकेका छौँ। आइन्दा हामी कसै चिन्दैनौँ, हामी चिन्छौँ त एउटै चिन्छौँ, हामी प्रजातान्त्रिक मोर्चाका नवल बम्जन हामी उहाँलाई चिन्छौँ, उहाँ नवल बम्जन क्यान्डिडेट हुनेवाला उहाँलाई चिन्छौँ र हामी धेर भन्नु छैन। आउँदो दिनमा उहाँहरूले राम्रो काम गरोस् र हामी तपाईँहरूलाई एकदमै सहयोग गर्छौँ। हाम्रो एउटा चाहना एउटा डेभलपमेन्टको धेरै समरिक पछाडि गएको जग्गा हो, एउटा बन्द कमान भएर गएको पनि जग्गा हो। यस हेतुले आज समरिकको सबै जनताहरूलाई पनि आह्वान गर्न चाहन्छु कि नवल बम्जनलाई सहयोग गर्नुभएको छ तपाईँहरूले, उहाँको सहयोग चाहिँ अन्तसम्म सहयोग हुनुपर्छ। यो आज आयो भोलि आयो, हामी त्यस्तो खालको व्यक्ति पनि होइनौँ। उहाँलाई हामी एकदमै पूर्ण रूपले सहयोग गरेका छौँ। उहाँले यो सहयोग गरेको पनि हामीलाई कदर गर्नुपर्छ भन्ने एउटा सोचले आएका छौँ र उहाँलाई हामी 100% सपोर्ट गर्नेछौँ। आज उहाँलाई हामीले म एउटा गोर्खा जनमुक्ति मोर्चाका एउटा जोइन्ट सेक्रेटरी उहाँको शरणमा आएका छौँ। उहाँले पनि हामीलाई एउटा कदर गरोस् भन्ने हेतुले उहाँलाई म समर्थन जनाएको।